Guys, welcome back to my new video. आजको भिडियोमा चाहिँ यहाँहरूलाई स्वागत छ। नयाँ दिन अनि नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर म तपाईँहरू समक्ष आइसकेको छु। आशा छ यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला, सबैजना ठिकै हुनुहुन्छ होला। झापामा अलिक गर्मी बढाएको छ है गाइज, अलिक तातो तातो भएको जस्तो लाग्न थालिसक्यो। यस गाडीमा हिँड्दाखेरि अब चाहिँ त्यति साह्रो चिसो महसुस हुँदैन, अहिले चाहिँ अलिक निकै तातै महसुस हुन थालिसकेको छ गाइज, होइन? र म चाहिँ अब एकैछिनको लागि त्यहाँ बाहुनडागी आज अस्ति नै दिदी बित्नुभएको दिदीको चाहिँ आज उहाँको हाम्रो बौद्ध परम्परा अनुसार आज चाहिँ अन्तिम के भन्छ काम छ, चोखिने दिन छ। सो म त्यहाँ एकछिन जाँदैछु अनि त्यस पछाडि चाहिँ म त्यहाँबाट चाहिँ फेरि एकचोटि भद्रपुर झापा गोल्ड कपको म्याच हेर्नलाई चाहिँ जाँदैछु। आज चाहिँ झापा 11 भर्सेस मच्छिन्द्र फुटबल क्लबको छ र हाम्रो झापा 11लाई सपोर्ट गर्नुपर्छ भन्ने हेतुले चाहिँ हामी त्यहाँ जान लागिरहेको छौँ। हुन त अब मच्छिन्द्रमा पनि झापा 11कै पुरा पूर्व पहिलाको झापा 11 खेलाडीहरू हुनुहुन्छ। अब खेल चाहिँ आज अलिकति कम्पिटिसनै हुन्छ होला, हेरौँ कस्तो हुन्छ। आशा छ राम्रै हुनुपर्ने हो। ल गाइज, मैले चाहिँ म दिदीको घरबाट अहिले चाहिँ फर्केँ। त्यहाँनिर खासै अब भोलि सकिने भएकोले गर्दाखेरि खासै तयारीहरूमा मात्रै जुटिराख्नु भएको रहेछ। अनि त्यहाँनिर चाहिँ खासै मैले त्यहाँनिरको अब त्यो भिडियोहरू चाहिँ मैले अहिले खिचिनँ र अहिले चाहिँ म फेरि त्यहाँबाट चाहिँ निस्किसकेको छु। अब चाहिँ म चन्द्रगढी जानु छ अनि चन्द्रगढीमा आज झापा 11 भर्सेस मच्छिन्द्रको एकचोटि फुटबल म्याच त आज हेर्नै पर्यो, किनभने अब झापा 11 हाम्रो आफ्नो टिम हो होइन, आफ्नो टिमलाई चाहिँ नि एकदमै प्रोत्साहन गर्नको लागि भए पनि जानु पर्यो। सो म चाहिँ जाँदैछु गाइज अहिले चाहिँ। अब त्यहाँ दिदीको मैले अघि पनि भनिहालेँ, दिदीको घरमा भएका त्यो पूजापाठहरू सुरु भएको थिएन, त्यही भएर मैले त्यहाँको चाहिँ केही पनि भिडियोहरू बनाइनँ। सिधै तपाईँहरूलाई म भद्रपुर स्थित मेची रङ्गशालाबाट फेरि जोडिनेछु है त।
साँच्चीकै खेल प्रेमीहरूको लागि यो स्थापित रहन सकोस् र यसमा आयोजक जुन साथीहरूले यो वास्तवमा अन्तर्राष्ट्रिय स्तरको खेल प्रायोजन गर्न सक्ने हिसाबबाट यसको क्वालिटी गुणस्तरको रूपमा अगाडि बढिरहेको छ र यो प्यारापिटलाई पनि पूर्णता दिने हिसाबबाट जुन साथीहरूले म्यानेजमेन्टमा बसेको साथीहरूले एउटा अपेक्षा राख्नुभएको छ, त्यो वास्तवमा उहाँहरूको प्रयास उहाँहरूको, तर यो सबैको हाम्रो झापावासीको सम्पत्तिको।
फाइनली झापा 11 भर्सेस मच्छिन्द्र फुटबल क्लबको अब भद्रपुर झापा गोल्ड कपको आज दोस्रो दिनको यो म्याच सुरु हुनलाई केही समय मात्रै रहेको छ र म आइसकेको छु मेची रङ्गशालामा। यो मेची रङ्गशालामा अहिले चाहिँ वार्मअप चलिरहेको छ, देख्दै हुनुहुन्छ धेरैजना आउने क्रममा हुनुहुन्छ दर्शकवृन्दहरू सबैजना। खेलाडी परिचय कार्यक्रममा सकिसकेको छ अलमोस्ट, प्रमुख अतिथि लगायत
सामूहिक राष्ट्रगानको
सबैजना अब राष्ट्रगानको तयारीमा सबैजना लागिरहेको
लागि प्राविधिक साथीलाई म अनुरोध गर्दछु, राष्ट्रगानको म्युजिक बजाइदिनुहुनेछ।
निलो जर्सीमा झापा 11, रातो जर्सीमा।
सम्पूर्ण फुटबल प्रेमी दर्शक महानुभावहरू, नेपालको राष्ट्रिय गौरवको राष्ट्रिय गानका निमित्त, सम्मानका निमित्त उभिएर सम्मान व्यक्त गर्नुहुनेछ भन्ने आशा विश्वास पनि हामीले लिएका। खेलको प्रारम्भमा गइसकेका छौँ। धन्यवाद छ।
3, 2, 1, and let's go!
The game will be started. Game सुरु भइसकेको छ झापा 11 भर्सेस मच्छिन्द्र। ओइ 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 ओइ।
हेरेको थिएँ, माथि पेस भएको रहेनछ, भाइजी गएको रहेछ कि पेस भएको रहेनछ। अनि तपाईँ अहिले कता हुनुहुन्छ? अहिले।
ल हो।
झापा 11 र मछिन्द्र फुटबल क्लबका अध्यक्षज्यूहरू र हाम्रा
झापा छिटो दाइ पुग्नु। ल हाम्रो अध्यक्षज्यू सबैजना होइन, डक्टर लाल।
मेची आँखा अस्पताल सैनिकहरूका अध्यक्ष आदरणीय जयकुमारज्यूको उपस्थिति रहेको छ। उहाँलाई आसन ग्रहणको लागि म हार्दिक
अहिले चाहिँ यहाँ बृहत पत्रकारहरूको पुरा एनालाइसिस भइरहेछ कसले जित्छ भनेर होइन।
उपहार टिकट काटेर खेल हेर्नको लागि जो उपस्थित रहनुहुन्छ उहाँको टिकटको अर्धकटीबाट म जानकारी गराउन चाहन्छु।
तिलक योन्जन here, विनोद पाण्डे, प्रदीप परिवार, हाम्रो प्रकाश बानिया। कसले जित्छ ल, कसले जित्छ?
मनोकामना बिभरेज
झापा 11 र मच्छिन्द्र बिच खेल भइरहेछ।
विनोद यहाँ आउन ल।
र हाम्रो उत्तरपट्टिको कर्नरमा रहेको गेटको सम्मुखमा रहेको एउटा स्थल छ, त्यहाँ एउटा सेल्फी बोर्ड राखिएको छ, जहाँ यहाँहरूले सेल्फी फोटो लिन सक्नुहुनेछ
झापा 11 गेम समग्र दुइटै टिमको राम्रो छ होइन। अब झापा 11ले एक गोलको अग्रता पनि लिएको छ। मच्छिन्द्रले जवाफी गोल फर्काए पनि झापाले एउटा गोल थप्छ भन्ने मेरो एनालाइसिस हो। 2-1 पनि हुनसक्छ, तर झापाले नतिजा ल्याउँछ।
ल्याउँछ।
र एउटा
के छ तिम्रो भनाइ?
यो अहिले आफ्नो होम ग्राउन्ड भएको कारणले झापाले जित्छ भन्ने कुरामा हामी दर्शक पनि एकदम कन्फर्म छौँ र खेलाडी पनि उत्साहित छन्।
भए एउटा सेल्फी फोटोको निमित्त फ्रीमा व्यवस्थापन गरिएको एउटा यहाँहरूको बिचमा अनुरोध गर्न चाहन्छु।
तपाईँ के छ भने?
झापा 11 कि मच्छिन्द्रले एउटाले जित्छ?
र क्षेत्रीय प्रवृत्तिको मानवहरू, हाम्रो यो खेल मैदानको
पापी रहेछ हौ यो मान्छे।
झापा 11ले जित्छ।
चारैतर्फ हाम्रो
मच्छिन्द्रले जित्छ दाइ।
यो दुईजना देखियो यहाँ।
कार्यालय कक्ष लगायतका क्षेत्रहरूमा सीसीटीभी क्यामेरा हामीले क्वालिटी कन्ट्रोल तर्फबाट जडान गरेका छौँ।
ल फाइनल्ली चाहिँ अब यहाँनिर पुरै भाष्य, यहाँ दो भाष्य भइरहेछ, दुई भर्सेस तिन भइरहेछ होइन।
यसलाई सुरक्षाकर्मीहरूले निगरानीमा राख्नुभएको कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
तर जसले चाहिँ भने पनि अब मैले चाहिँ खेलाडीले जित्छ। कसले गोल हाल्छ?
मच्छिन्द्र एफसीको तर्फबाट खेलाडी परिवर्तन।
यता पनि छ, यता चार पाँचवटा ठाउँमा ल्याएको छ। हारमा त तपाईँको धेरै ठाउँमा ल्याएको छ।
हात्ती खुसा हुन्छ। मैले त्यो तपाईँलाई भन्ने कुरो हो होइन, त्यो पानी निकासी हुन्छ, सबै ठाउँमा भयो पानी।
भगवान् भगवान्, लाल लाल बसेको यिनीहरू नेग्लिजेन्स गरिरहेको छ नि, अलिकति एटेम्पै गरिरहेको छैन, बर्बाद भयो। के क्रस गर्छ यार त्यसले।
एकचोटि बाहिर हान्दैन, सकिहाल्छ।
हो।
सिटी फुक न यार, सिटी फुक, सिटी फुक।
अब यस्तो फाइनल, यस्तो रोमान्टिक म्याच भइरहेछ।
Go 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 go. ओ भाइ! ओइ! ओइ! साला गोरु।
हो त नि, किपर मात्रै चाहिँ सकेन हौ।
ल हामी सबैलाई बधाई छ गाइस, झापा 11 जितिसकेको छ सबजनाले। ल ल बल्ल ल बधाई छ।
एउटा पन्जा र मोटरसाइकलको चाबी यहाँ मञ्चमा फेला पराइदिनुको लागि म चाहन्छु।
ओ बल्ल बल्ल नि हौ, किरणजी सर हुनुहुन्छ यहाँ। ल बधाई छ, यत्रो मिहिनेत गर्नु पर्यो। ल ल ल ल ए ल
एउटा पन्जा सँगसँगै मोटरसाइकलको चिरी हामीसँग सम्पर्क राख्नुहुनको लागि हार्दिक अनुरोध गर्दछु।
आयो ल दाइ दाइ के बलराम दाइ देव दाइ ल पैसा बच्यो होइन त दाजु?
समेत म्यान अफ the म्याचको पुरस्कार वितरण गरिदिनुको लागि चाँडोभन्दा चाँडो चेकर बोर्ड भएको ठाउँमा गइदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
नमस्ते नमस्ते। जित्यो होइन त? कस्तो लाग्यो गेम दाइ? राम्रो खेल्यो केटाहरूले है,
राम्रो खेल्यो, फुट स्किल एकदम राम्रो।
प्रमुख अतिथि अध्यक्षज्यू
फुट स्किल राम्रो हो नि है। चिरन भनिदेऊ ल गेम कस्तो आज भन त।
गजब रमाइलो।
राम्रो छ नि है, केटाहरूको स्किलको बारेमा भन न।
सँगसँगै म्यान अफ the म्याचको
ठिक छ,
केटाहरू बी डिभिजन खेल्ने केटाहरूले ए डिभिजन खेल्नेलाई राम्रो चुनौती दिए।
नगद पुरस्कार रु 21,000।
त्यही होइन त्यही होइन। ल शम्भु भन त गेमको बारेमा।
के चाहिँ
अलिक सानो बनाऊ, म्युजिक सानो बनाऊ,
आज प्रदीप बुढाथोकीले चाहिँ मिस्टेक गर्यो क्या, नत्र अग्रता चाहिँ दोबारमा त होइन तेबर हुन्थ्यो कि।
सानो सानो कम घटाउ। हो हो खासमा नि एक दुईवटा अलिकति मिस्टेक गर्यो त्यो, त्यही अलिकति कोचले अलिकति
प्रदीप बुढाथोकीले मिस्टेक गरेको धेरै सुधार्नु पर्ने देखियो होइन। बाई the way लक्की भएर मात्रै जितेको देखियो क्या।
हाम्रा सहयोगी
कोचले
यहाँबाट आउन मिल्दैन अरे हौ।
हामीलाई
यहाँबाट हामी कोही पनि आउन मिल्दैन,
सिद्धार्थ प्रिमियम इन्सुरेन्स प्रदेश।
नजाउँ न। हामीले अब पैसा बच्यो होइन अलिकति भए पनि म थिएन।
बच्यो बच्यो, धेरै धेरै बच्यो।
ल हामीलाई बधाई छ होइन त, अलिकति भए पनि बच्यो भने पैसा।
भोलि हाम्रो गेम।
भोलि हाम्रो गेम ए भोलि फाडिहाल्छ नि ब्लेजरले दाइ दाइ सकिहाल्यो नि अब भद्रपुर ब्लेजरले। ए गुरु कोच कोच यार यार भोलिको स्ट्राटेजी ए उस्तै उस्तै दुईजना, अनुहार पनि उस्तै।
मेरो चाहिँ मिता हो ल।
साला हामी तिनवटा कालो मिल्दाखेरि कस्तो हुन्छ अब। त्यसमा त गोरो चाहिँ मै छु, जसले जे भनौँ।
हेलो भाइ।
ए त्यो ट्रफी खोल्नु
आजको फुट्ने किपर खतरा हो।
सन्दीप
कस्तो महसुस भइरहेछ त? यहाँ अर्को योजन एउटा बेहोस भएर बसिरहेछ, एउटा योजन बिन्दास छ, एउटा सुब्बा हाँसिरहेछ, अर्को योजन यहाँ छ होइन,
अर्को सुब्बा उपर निराश छ सौरभ।
अर्को सौरभ सुब्बा निराश छ। सबैजना
यो दिदी फेरि यसै खुसी।
उहाँ जहिले खुसी। हेलो दिदी।
के गर्ने?
ल के खाने?
अरू के खाने भाइ?
केही नखाने? किन? सस्तो पो रहेछ त यिनीहरू त। ल खाऊ खाऊ भाइ। तपाईँको त्यो गाइस फाइनल्ली चाहिँ म त्यहाँ गेम सकेर पनि आइसकिसकेको छु होइन, फर्किँदैछु। एकछिन शनिश्चरी जानु पऱ्यो देवेन्द्र भाइलाई यता छोड्नलाई, अनि देवेन्द्रलाई छोडेर चाहिँ म चाहिँ फर्किँदैछु गाइज होइन। अब त्यही हो, आजको गेम पनि रमाइलो भयो। यो झापा 11ले जित्यो, मच्छेन्द्रले हार्यो, ठिकै छ। अब यस्तै भयो, रमाइलो भयो। गेम पनि एकदमै ओभर टफ कम्पिटिसन भयो, गेम एकदम राम्रो भयो। सो गाइज अब आजको भ्लग चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु होइन। भोलि फेरि नयाँ दिन र नयाँ भ्लगसँग फेरि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्कार, बाई बाई।